Hello friends, welcome back to my YouTube channel. साथीहरू, आज पनि म आइसकेको छु हजुरहरूको लागि सानो भिडियो लिएर। त्यो भिडियो चाहिँ के हो भनेदेखि साथीहरू, कोदोको रोटी। कोदोको रोटी कसरी पकाइन्छ हेर्नुहोस् है साथीहरू। मैले कोदोको रोटी पनि पकाएको देखाएको छु ल, तपाईँहरूले हेरिदिनु होला। अनि हेरेर यदि मन पर्यो भने लाइक, कमेन्ट, अनि कोही कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला ल साथीहरू। अनि सब्सक्राइब गरिसकेकोले चाहिँ नगरिदिनु होला ल, फेरि गर्नुभयो भने कुरा बिग्रिन्छ। त्यही भएर गरिसकेकोले सब्सक्राइब नगरिदिनु होला, नगरेकोले मात्रै सब्सक्राइब गर्नु होला है त। लाइक कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। ल त साथीहरू है, आज मलाई अलि रुगा रुगा पनि लागेको जस्तो भएको छ। आज बाहिर पनि पानी परिरहेछ नि त साथीहरू होइन। अनि बाहिर चाहिँ एकदमै चिसो छ आज मौसम। अनि म नुहाइदिएँ, नुहाएको भएर रुगा लागिरहेछ मलाई चाहिँ चिसो। ल त साथीहरू है, हेरिदिनु होला भिडियो। हेरौँ है साथीहरू कस्तो भयो। यो होइन, अर्को ल्याउनु पर्यो। यस्तो गरेर चाहिँ साथीहरू पल्टाउनु पर्ने हुन्छ यसरी। हेर्नुहोस्। यसलाई चाहिँ कोदोको रोटी भन्छ है। जाडोमा चाहिँ मिठो हुने कोदोको रोटी। अचार चाहिँ अघि बनाइसकेको छु मैले, तिल र टमाटर मिसाएर पिसेर होइन। आज चाहिँ हामी कोदोको रोटीको खाजा खानेवाला छौँ साथीहरू, हेर्नुहोस् है। अब यसलाई एउटा प्लेटमा राख्नुपर्ने हुन्छ। पाकिसकेको अवस्था छ है साथीहरू, हेर्नु यस्तो भयो कोदोको रोटी। अर्को लाउँछु है म साथीहरू। को कोलाई मनपर्छ कोदो रोटी, तर प्रायः मन पराउनु हुन्न होला। हामीलाई चाहिँ खाने बानी छ अनि मिठो लाग्छ। यसरी पकाउने हो। ल यसरी पकाउनु पर्ने हुन्छ यसलाई। मैले चाहिँ अघि एकछिन 5 मिनट अगाडि पिठो चाहिँ मोलेर राखेको थिएँ यसरी साथीहरू, हेर्नुहोस् त। अनि भिजे अचारसँग चोप्दै खाँदै गर्नुपर्ने हुन्छ। पनि भयो होला है साथीहरू। रोटी पकाउँदाखेरि यस्तो चाहिँ सुक्नु हुँदैन के, सुक्यो भने काँचै हुन्छ होइन, सेतो भयो भने कालो हुनुपर्ने हुन्छ। यस्तो भएपछि चाहिँ पाकेको हुन्छ क्या साथी। बिहानै नुहाएको चिसो लाग्यो। अचार पनि हुन लाग्यो मलाई त। साथीहरू, आगो अलिक सानो बनाउनु पर्ने हुन्छ है। ल दुईवटा पाक्यो है साथीहरू।
आगो चाहिँ धेरै ठुलो गर्नु हुन्न है साथीहरू, आगोको फ्लेम सानो बनाउनु पर्ने हुन्छ, नत्र फेरि डढ्छ नि त। ल, कोदोको रोटी पकाउँदा चाहिँ माथिबाट यस्तो हुनुपर्छ है साथीहरू, माथिबाट सेतो भयो भने चाहिँ त्यो काँचै हुन्छ होइन, यस्तो भयो भने यो चाहिँ पाकेको भन्छ, यस्तो हुनु पर्यो। हेर्नुभयो साथीहरू, लास्टै तात्दैछ त प्लेट त। हिजोको रोटीको खाजा आज साथीहरू हाम्रो अर्ग्यानिक हो नि त खाना त। पाकेको जस्तो छ है साथीहरू। यो पाकेको अवस्था छ है साथीहरू। अर्को ल, पकाइसकेँ मैले। पाकेको जस्तो छ। है साथीहरू, तपाईँहरूलाई कोदोको रोटी पकाउन आयो कि आएन होइन? यसलाई अब आफूलाई दह्रो बनाएर खान मन छ भने एकछिन हुन्छ। ल, यति पाक्यो।